सफल हुनु र असल हुनु फरक कुरा हो। त्यसैले जहिले पनि सफल हुनुभन्दा असल हुन सिकौँ। जो असल मान्छेले आफ्नो जीवन मात्र होइन, अरूको जीवनलाई पनि कायापलट गरिदिन्छ अथवा अर्काको जीवनलाई पनि बुझ्ने गर्छ अथवा उसको जीवन पनि बदलिने गर्दछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। मित्रहरू, आजको यो श्रृङ्खलाको पुरानै साथीहरू हुनुहुन्छ, पक्कै पनि सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आज मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु, जसले आफूलाई वेस्ट गर्छ अथवा आफूलाई जुन ढिलाइ गर्छ, आफू कहाँ पुग्ने हो त्यो कुरालाई उसले ध्यान दिँदैन भने पक्कै पनि उसले जीवनमा केही पनि गर्न सक्दैन मित्रहरू। त्यसैले आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण छ। कापी र कलम लिएर आउनुभएको छ भने कापी र कलम लिएर पक्कै पनि बसिसक्नु भएको छ भन्ने मलाई लाग्छ। अब लेख्नका लागि रेडी भइदिनुहोस्। नम्बर 1 मा मैले तपाईँहरूसँग भन्नै पर्छ, त्यत्तिकै समय बर्बाद नगरौँ जसले हजुरलाई सपोर्ट भित्रैबाट गर्दैन भने किन त्यसलाई छोडिदिनुहोस्। हो, त्यसैले हामीले समय त्यत्तिकै बर्बाद गरिराखेका हुन्छौँ भने किन हामी त्यो व्यक्तिसँग बस्ने, त्यो व्यक्तिलाई किन हामीले सपोर्ट गरिराख्ने? उसले हामीलाई सपोर्ट गर्दैन, एकले अर्कालाई रिस्पेक्ट गर्दैन, एकले अर्कालाई बुझ्दैन भने हामी किन त्यस्तो व्यक्तिसँग समूह राख्ने, होइन, सम्बन्ध राख्ने, त्यस्तो व्यक्तिसँग किन जोडिने हो? त्यसो भएको हुनाले जहिले पनि नेगेटिभ सोच भएका व्यक्तिहरू अथवा नकारात्मक सोच भएका व्यक्तिहरू तपाईँको प्रति घृणा गर्ने, तपाईँलाई सपोर्ट नगर्ने, भित्रैबाट तपाईँको भित्रका कुराहरू लुछेर लाने र भित्रैदेखि म तपाईँलाई ठिक गर्छु भन्ने सोच राखेको व्यक्ति, त्यस्ता मानसिकता भएका व्यक्तिहरूसँग जहिले पनि छोडिदिनुहोस्। त्यस्ता व्यक्तिहरूको सम्बन्ध आजैबाट चुडाइदिनुहोस्। नम्बर 1 को कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। हो, त्यसैले हामी बेकार समयमा, बेकारमा त्यस्ता कुरामा हामी के गर्ने त भन्दा समय बर्बाद नगरौँ मित्रहरू। त्यसै गरी अर्को व्यक्ति छ, don't waste your energy on what other think about you. कहिले पनि अरू कसैले केही भन्छ कि भनेर कुरा कहिले पनि नसोचौँ, किनभने त्यस्ता व्यक्तिहरूबाट कसैले केही भन्छ कि म चाहिँ नसक्ने मान्छे, म सक्दैन, म कमजोर छु, यस्तो हामी सोचिराखेका छौँ भने त्यस्ता व्यक्तिहरूबाट जहिले पनि टाढा भइदिनुहोस्। त्यस्ता व्यक्तिहरूलाई छोडिदिनुहोस्। त्यो ठाउँतिर हामीले किन इनर्जी खर्च गर्ने, त्यस्तो टाइम किन वेस्ट गर्ने, त्यस्तो व्यक्तिहरूसँगको सम्बन्ध किन राखिराख्ने हो? त्यसो भएको हुनाले मित्रहरू, हामी कहिले पनि अरूलाई के भन्छ, त्यसले के भन्छ होइन, त्यस्तो व्यक्तिहरूसँग कामै गर्न छोडिदिउँ, किनभने त्यस्तो सोच भएका मान्छे, त्यस्ता जुन दिमाग भएका मान्छेबाट जहिले पनि टाढा भइदिनुहोस्। त्यसै गरी सम्बन्धलाई कहिले पनि हल्का नसोच्नुहोस्। कैयौँ मान्छेहरू हुन्छन्, don't waste your energy on one side रिलेसनसिपलाई, जुन सम्बन्धलाई कहिले पनि हामी के देख्छौँ भन्दाखेरि हल्का सोच्ने, एकतर्फी सम्बन्ध कहिले नसोच्नुहोस्। यदि सम्बन्ध हुन्छ भने दुईतर्फी रूपको सम्बन्धलाई चाहिँ अत्यन्तै उत्कृष्ट बनाउन सकिन्छ। त्यस्तो ठाउँमा हामीले किन वेस्ट गर्ने आफ्नो समयलाई, यहाँ छ। त्यसैले कहिले पनि हामी हल्काको रूपमा नलिउँ। त्यस्ता साथीहरूसँगको साँच्चै उसले पनि सँगसँगै तपाईँ र मेरो सम्बन्धलाई बलियो गरी राखेको छ भने, बलियो गरी बनाएको छ भने त्यो सम्बन्धलाई अझ धेरै बलियो बनाएर जान सकिन्छ। त्यसो भएको हुनाले कहिले पनि हल्काको रूपमा नलिउँ, त्यस्तो साथीहरूलाई सपोर्ट गरौँ। त्यस्तो साथीले हामीलाई सपोर्ट गर्छ भने बेला बेला हामीले पनि सपोर्ट गर्ने वातावरण मिलाउँ। तर तपाईँले मात्रै सपोर्ट गर्नुहुन्छ, एकतर्फी मात्रै सम्बन्ध, तपाईँले चाहिँ मैले माया गर्छु, मैले चाहिँ उसलाई हेर्नुपर्छ, यावत कुराहरू तपाईँको मानसिक रूपमा त्यो सोच आइरहेको छ भने, तपाईँ व्यवहारिक रूपमा त्यो व्यक्तिसँग नजिक भइराख्नुहुन्छ भने कति दिन त्यो सम्बन्ध चल्छ र, होइन? हो, त्यसो भएको हुनाले त्यस्तो सम्बन्ध कति दिन भन्दा कहिले पनि चल्दैन मित्रहरू। त्यो भएको हुनाले हामीले आफ्नो जीवनलाई सही तरिकाले अगाडि लाने हो भने त्यस्ता सम्बन्धलाई हल्का नसोच्नुहोस्। जुन तपाईँले मात्रै सोच्ने, उसले हल्का नसोच्दा आफ्नो जीवन नै बर्बाद हुने भएको हुनाले समय हामी त्यहाँ खर्च नगरौँ। त्यसै गरी don't waste your energy on इन्सपायरिङका कुराहरूलाई। जसरी हामी त्यस्ता व्यक्तिहरूले जुन ध्यान दिँदैन भने तपाईँप्रति, त्यस्तो व्यक्तिले तपाईँलाई चासो राख्दैन भने, त्यस्तो व्यक्तिले तपाईँलाई जुन समय वेस्ट गर्नको लागि मात्रै तपाईँलाई टाइम पासको लागि रूपमा मात्रै लिन्छ भने तपाईँले के गर्ने त? त्यस्ता व्यक्तिलाई समय नदिनुहोस्, छोडिदिनुहोस्, ध्यान नदिनुहोस्, चासो नदिनुहोस्, त्यस्ता व्यक्तिहरूबाट टाढा भइदिनुहोस्। त्यस्ता व्यक्तिले गर्दाखेरि आफ्नो जीवन नै खतम हुने खालको वातावरण बन्छ, समय नै बर्बाद हुने गर्छ भने त्यस्ता कुराहरूलाई छोडिदिनुहोस्। र मैले अर्को कुरा पनि तपाईँलाई भन्दैछु, don't waste your energy on doing थिङ्सका कुराहरूलाई, जस्ट टु स्टे डिस्कनेक्ट।
टाइम पास गर्ने मान्छेहरूलाई छोडिदिनुहोस्। त्यस्ता व्यक्तिहरू जसले तपाईँको लागि टाइम पास गर्ने, तपाईँलाई चाहिँ एउटा समयको रूपमा मैले टाइम पासको लागि तपाईँलाई बसौँ न त, गफ गरौँ न, गफ्यौँ न, होइन, तपाईँसँग के छ यता, यो कुरा छोडिदिनुहोस्। यस्ता व्यक्तिहरूबाट जहिले पनि अब टाढा भइदिनुहोस्। टाढा हुन सक्नु नै ठुलो कुरा हुन्छ। तपाईँको समय बच्छ, ऊर्जा बच्छ, अर्को ठाउँ जानको लागि रेडी भइदिनुहुन्छ। त्यसो भएको हुनाले अनुशासनमा रहेर आफूलाई कहाँ पुर्याउने हो त्यो समयलाई सेकेन्ड सेकेन्डलाई चाहिँ पुरापुर समय दिएर आफूलाई अगाडि बढाउनुहोस्। जीवन निकै महत्त्वपूर्ण छ। र अन्तिममा मैले तपाईँलाई भन्दैछु, don't waste your energy on people who need you का कुराहरूलाई एकदमै ध्यान दिने। खाँचो पर्दाखेरि मात्रै सम्झने साथीहरूसँग नजिक नहुनुहोस्। जसले खाँचो पर्दा मात्रै हेलो हाई वकिल साहब भन्ने भनेको छ, हेलो रबिनजी भनेको छ, खाँचो पर्दाखेरि मात्रै तपाईँलाई सम्झिएको छ, खाँचो पर्दाखेरि मात्रै बोलेको छ, अप्ठ्यारो पर्दाखेरि मात्रै साथी भनेको छ, मित्र भनेको छ, नाता गोता भनेको छ भने त्यस्तो व्यक्तिसँग जहिले पनि सचेत हुनुहोस्। ठिक छ, नाता हुँदाखेरि अप्ठ्यारो पर्दाखेरि मात्रै तपाईँलाई सम्झिन्छ भने आजैका दिनदेखि तपाईँले बिर्सिदिनुहोस्, भुलिदिनुहोस्। हस्, नमस्कार, जय होस् सबैको।